हामी 81-82 आर्थिक वर्षको लागि हामी बजेट निर्माणको तर्फमा छौँ। बजेट तर्जुमाको कार्यमा हामी जुटिरहेछौँ र यो जुट्ने क्रममा हामी अस्ति भर्खरै मात्र हामीले यो 15 वडा भित्रका सबै सङ्घ संस्थाहरू, टोल सुधार समिति, क्लब, महिला समूह, युवा समूह, बालबालिका क्लबहरूलाई हामीले निम्ता गरेर यो 81-82 को लागि कस्तो बजेट आवश्यक छ र यहाँको समस्याहरू कस्तो छ र सम्बोधन हाम्रो बजेटले कुन बजेटहरू चाहिँ हामीले निर्माण गर्दाखेरि हाम्रा वडाका तमाम एकीकृत रूपमा चाहिँ हामी सबैलाई टेवा पुग्ने खालको हामी योजना बनाउन सक्छौँ, त्यो खालको चाहिँ हामी छलफल गरिसकेका छौँ। अनि हामीले चाहिँ यो आज 31 सम्ममा हामीले यो मसान्तसम्ममा तपाईहरुको आवश्यकता अनुरूप हामीलाई बजेट पेश गर्नुहोस् भनेर हामीले चाहिँ अनुरोध गरेका छौँ। त्यही अनुसार चाहिँ आउने क्रम जारी छ र हाम्रो उद्देश्य के हो भन्दाखेरि हाम्रो वास्तवमा हामीले चाहेको कुरा टोलवासीबाटै टोल टोलबाटै छलफल गरेर टोलको आवश्यकता नै हाम्रो प्राथमिकता रहन्छ र टोल सुधार भयो, टोल विकास भयो, हैन, टोलका समुदायहरू चाहिँ माथि आयो अथवा संस्कृति सम्पदा टोल टोलको चाहिँ हामीले संरक्षण गर्न सक्यौँ भने मात्र वडा विकास हुन्छ। वडा विकास भयो मात्र महानगर विकास हुन्छ। त्यसकारण त्यसको चाहिँ स्रोत के हो, त्यसको जग के हो भन्दाखेरि टोल सुधार, टोल नै समुदाय नै हो भनेर हामीले त्यो किसिमको हामीले चाहिँ एउटा मतलब चाहिँ एउटा टिम नै बनाएर अगाडि बढिसकेका छौँ। अब चाहिँ जहाँ जहाँ हामीले पार्कहरू निर्माण गरेका छौँ, अहिले चाहिँ सफा सुग्घर हरियाली जुन अहिले वातावरणमा चाहिँ विभिन्न प्रदूषणहरू बढिरहेको छ, सिङ्गो चाहिँ यो राजधानी नै हैन, महानगरको राजधानी नै प्रदूषित हुँदै गइरहेको छ हैन। सबभन्दा चाहिँ के भन्दा प्रदूषित सहर भनेर चाहिँ अहिले विश्वमा परिचित भइरहेको छ। त्यसकारण यसलाई चाहिँ के भन्दाखेरि एउटा वातावरणयुक्त, हरियालीयुक्त, सफा सुग्घर हामीले चाहिँ त्यो बनाउन सक्यौँ भने उत्तम हुन्छ भन्ने कुरा पनि हामीलाई सल्लाह सुझाव आइरहेको छ। विगतको हामीले बजेट बनाइरहँदाखेरि एउटा स्वयम्भूलाई केन्द्रबिन्दु बनाएर एउटा मास्टर प्लान बनाउने र स्वयम्भू विश्व सम्पदामा सूचीकृत यो वडामा पर्छ, त्यसकारण स्वयम्भू महाचैत्यलाई एउटा केन्द्रबिन्दु बनाएर एउटा सिङ्गो 15 वडालाई एउटा पुरातात्विक सांस्कृतिक तौरले चाहिँ एउटा टोल सुधारहरू गर्ने, टोल निर्माणहरू गर्ने, यहाँका पर्यटकहरूलाई आकर्षण गराउने खालको चाहिँ कार्यहरू गर्ने भने बमोजिम त्यो हामीले सुरु गरिसकेका छौँ। जस्तै यहाँ हामीले हेरिटेज वाक बसन्तपुरबाट, बसन्तपुर हेरिटेज वाक जो चाहिँ यो विश्व सम्पदाबाट हामीले चाहिँ स्वयम्भू विश्व सम्पदा सूचीसम्म आउने मार्ग जोड्ने कुराहरू हामी अगाडि बढिरहेछौँ। हामीले त्यसमा चाहिँ पुरातत्व विभाग, सहरी विकास मन्त्रालय अनि काठमाडौं महानगरपालिका वडा मिलेर हामीले त्यो सुधार कार्यहरू हामीले गरिरहेछौँ। अहिले तपाईँलाई जानकारी छ, अहिले ढुङ्गा बिछ्याउने सहरी विकास मन्त्रालय गरिरहेछ, फल्चाहरू पुरातत्व विभागले गरिरहेछ, अहिले दल्लु चौतारोको फल्चा चाहिँ हामी वडाबाट बनाउँदैछौँ। यसरी यसलाई एउटा पर्यटकीय मार्गको रूपमा, हेरिटेज वाकको रूपमा यसलाई चाहिँ अगाडि बढाउने भनेर हामीले त्यो एउटा चाहिँ अगाडि बढाइसकेका छौँ। अर्को कुरा चाहिँ ठमेलबाट चाहिँ ठमेल यो चाहिँ शोभा भगवती हुँदै विजेश्वरी हुँदै चाहिँ हाम्रो चाहिँ यो स्वयम्भू स्टोपासम्म पुग्ने पर्यटन मार्ग, पर्यटकीय हिसाबले त्यो मार्गलाई सुधार गर्ने, त्यो मार्गलाई चाहिँ पर्यटन मार्गको रूपमा विकास गर्ने भनेर हामी लागिरहेछौँ। अब चाहिँ त्यो कुरालाई अब हामीले चाहिँ त्यो एउटा योजना पनि बनाइसकेका छ। अब निर्माण कार्यको लागि त्यो पनि हामी थालनी गर्नेछौँ। यो हामीले चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोकाबाट यो 15 वडामा पर्ने स्वयम्भू महाचैत्य विश्व सम्पदा सूचीसम्म 2.2 किलोमिटर पर्छ। यो हाम्रो चाहिँ यो ट्रेलको रूपमा, हेरिटेज वाकको रूपमा हामीले विकास गर्ने भनेको। अब त्यहाँ चाहिँ के भन्दाखेरि विभिन्न मठ मन्दिरहरू छ, जस्तै बुराँख्यो भन्छ, त्यहाँ मेछ्याङ हिती, चसान, चसान्दोदेखि लिएर एकदमै महत्त्वपूर्ण हाम्रो चाहिँ मन्दिरहरू, परिषदहरू पर्छ। अब त्यो मन्दिरहरूलाई सुधार गर्ने अनि त्यो फल्चाहरू निर्माण गर्ने अनि कमसेकम अहिले चाहिँ हामीले चाहिँ गर्न खोजेको एउटा बाटोको आकार तयार गर्ने यो वर्ष भनेर हामी लागिरहेको छौँ। यो आर्थिक वर्ष अब कम्प्लिट हुन बाँकी नै छ। अर्को आर्थिक वर्षमा हामीले चाहिँ 81-82तिर चाहिँ अलि चाहिँ यो घरहरूको फसादहरूलाई पनि पुरातात्विक बनाउने अनि कमसेकम एउटा चाहिँ बाह्य पर्यटक र हाम्रो आन्तरिक पर्यटकहरू एउटा पारिवारिक रूपमा हिँड्ने, जहाँ चाहिँ के भन्दा त्यहाँ हिँड्दाखेरि कुनै पनि डिस्टर्ब आवाजहरू नसुन्ने अथवा चाहिँ त्यो एउटा पारिवारिक हिँड्ने आन्तरिक पर्यटकहरूलाई पनि यो ठाउँलाई आकर्षण गर्ने खालको चाहिँ हामी बनाउँदैछौँ। र यो चाहिँ हामी अब चाहिँ यो वर्ष त हामीले के के खाकाहरू चाहिँ अब निर्माण गऱ्यौँ। हामी कमसेकम अब हाम्रो बाँकी 3 वर्षमा चाहिँ यसलाई एउटा चाहिँ कमसेकम चाहिँ पर्यटकहरूलाई चाहिँ एकदमै शान्ति वातावरण भनौँ न, खुल्ला रूपमा हिँड्न सक्ने चाहिँ तय गर्ने भनेर हामी लागिरहेछौँ। अब यहाँ मुख्य कुरा त पर्यटकलाई भित्र्याउने, पर्यटन विकासलाई जोड दिने हो भने सबभन्दा पहिलो कुरा त शान्ति सुरक्षा नै आउँछ, हैन? शान्ति सुरक्षा बेगर चाहिँ कुनै पनि पर्यटकहरू खुल्ला रूपमा एकदमै ढुक्क साथ हिँड्न सक्दैन। त्यसकारण पहिलो हाम्रो प्राथमिकता भनेको के भन्दा शान्ति सुरक्षा। चाहे चाहिँ के भन्दाखेरि बिहान पख होस् चाहे राति साँझ, जुनसुकै बेला पनि उनीहरूको चाहिँ यहाँ चाहिँ सुरक्षा छ है भन्ने अनुभूति दिलाउनुपर्छ, अनि मात्र पर्यटक आउँछ र पर्यटन विकासमा त्यसले टेवा दिन्छ। त्यसकारण पहिलो प्राथमिकता भनेको शान्ति सुरक्षा हो। शान्ति सुरक्षा प्रदान गर्नको निम्ति नेपाल प्रहरी स्वयं ब्रिडसँग हामी सहकार्य गरेर कसरी सुरक्षा प्रदान गर्ने अथवा यहाँ चाहिँ पर्यटकहरूलाई चाहिँ अवरोध आउने खालका गतिविधिहरू भयो भने त्यसलाई नियन्त्रण गर्ने, अनि चाहिँ यसलाई चाहिँ एउटा बल्ल चाहिँ वातावरण हिसाबले पनि पर्यटकलाई आकर्षण हुने खालको, होइन? यहाँ चाहिँ तपाईँले भने जस्तो पसलहरूले डिस्टर्ब गर्नु भएन, अथवा चाहिँ यहाँ चाहिँ जुन चाहिँ टुरिस्टहरूले चाहिँ यो पसलहरू चाहिँ के भन्दाखेरि टुरिस्टहरूलाई चाहिँ तानी तानी यो बिक्री गर्ने यस्ता खालकोहरू चाहिँ हामीले गतिविधि गर्न दिनु भएन भन्ने किसिमले हामीले पहिलो त सुरक्षा नै लाई राखेर हामी अगाडि बढिरहेका छौँ। र चाहिँ यो चाहिँ जुन पर्यटकलाई अप्ठ्यारो हुने काम चाहिँ कुनै पनि नगर्ने गरी चाहिँ हामीले कार्यहरू अगाडि बढिरहेका छौँ। अहिले हामीले चाहिँ पूर्वाधार विकासमा चाहिँ जो यो टोल टोलमा आवश्यक अनुसार हामीले चाहिँ विगत वर्षहरूमा त्यति गर्न सकिरहेको छैन। जहाँ गऱ्यौँ हामीले चाहिँ डल्लो आवासलाई एउटा व्यवस्थित रूपमा चाहिँ बनायौँ, त्यहाँ करिब करिब निर्माण कार्यहरू सकिसकेको छ, चौमती आयोजनाहरू, त्यस्तै अब अरू चाहिँ मुख्य मुख्य सडकहरू प्रायः जसो निर्माण भइसकेका छ। अब हाम्रो चाहिँ फोकस के हो भन्दाखेरि जो चाहिँ विकासतिर आइरहेको टोलहरू, जस्तै हामीले शान्ति यो किमडोल डाँडा भन्दा चाहिँ पश्चिम साइडको अनि यो बारोटखानाको आसपासको चाहिँ टोलहरू अनि येराहिती जोरलहरूलाई चाहिँ के भन्दाखेरि एउटा आकर्षक बनाउनको निम्ति त्यहाँ आवश्यक अनुसारको ढल, खानेपानी, विद्युत चाहिँ अनि यो बाटाघाटाहरू एउटा चाहिँ स्तरीय रूपमा एउटा पुरातात्विकको रूपमा चाहिँ अगाडि बढाउने भनेर हामीले राखिरहेका छौँ। सायद यो वर्ष हाम्रो 81-82 मा जो चाहिँ विकासतिर अगाडि बढेको टोलहरूलाई नै फोकस गरेर त्यो अगाडि बढाउने र एउटा कुरा चाहिँ यो वर्ष हामीले गर्न खोजेको एउटा पुरातात्विक यो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको स्वयम्भू भएको नाताले यहाँ सरसफाइलाई विशेष ध्यान दिने, हरियालीलाई ध्यान दिने, कमसेकम कुनै पनि पाहुनाहरू, विदेशी पाहुनाहरू अथवा स्वदेशी पाहुनाहरू आउँदाखेरि कमसेकम एउटा हेर्दाखेरि नै एकदम आनन्दित शान्ति अनुभूति हुने खालको वातावरण चाहिँ बनाउने भन्ने कुरा हामी चाहिँ अगाडि बढिरहेछौँ। हामीले चाहिँ अब ज्येष्ठहरूको लागि हामीले चाहिँ उहाँहरूलाई अब हामी आउने 19 गते, मेरो विचारमा शनिबार 19 गते पर्छ जस्तो लाग्छ, त्यो चाहिँ त्यसमा चाहिँ हामीले 75 वर्षभन्दा माथिका जो हिँडडुल गर्न सक्नेहरूलाई चाहिँ एउटा हामीले तीर्थ यात्रा गराउने, त्यो पनि साँखुको माथि त्यो महालक्ष्मी भन्ने चाहिँ मन्दिर छ, त्यहाँ गराउने भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू जो चाहिँ हिँडडुल गर्न सक्ने उहाँहरूको लागि हामीले कार्यक्रम तय गरिसकेका छौँ। अर्को कुरा चाहिँ हामी यो ज्येष्ठदेखि युवादेखि ज्येष्ठसँग चाहिँ शारीरिक स्वस्थता बढाउने योगालाई पनि हामीले चाहिँ प्राथमिकता दिँदै आइरहेका छौँ। अस्ति विश्व सम्पदा दिवसको उपलक्ष्यमा हामीले करिब 600-700 जना हाम्रा ज्येष्ठ नागरिक, युवा, महिला सबैलाई चाहिँ यो भुइँखेल चौरमा योगा गराएर हामीले यो बसन्तपुरसम्म हेरिटेज वाक चाहिँ गराएर हाम्रो कार्यक्रम सम्पन्न गरेको अवस्था छ। त्यसकारण हामीले स्वास्थ्यलाई, शिक्षालाई अनि ज्येष्ठ नागरिक, युवाहरूलाई, महिलाहरूलाई विशेष हामीले चाहिँ कार्यक्रमहरू ल्याएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रोत्साहन चाहिँ अथवा उहाँहरूलाई चाहिँ उहाँहरूको कार्यक्रमलाई चाहिँ हामी सफल पार्ने गरी कामहरू गरिरहेछौँ। यसले हामीले चाहिँ स्वास्थ्य बिमा कर्ता चाहिँ एकजना राखेर अब यो चाहिँ हामी अगाडि बढिरहेछौँ। अब यो चाहिँ हाम्रो स्वास्थ्य प्रबन्धन केन्द्र पुरानो ठाउँको अभावले चाहिँ हामीले एउटा नयाँ घर पनि खोजिरहेछौँ। अब त्यो पाउन साथै हामीले चाहिँ अलिकति यसलाई व्यवस्थित रूपमा यो चाहिँ हामीले बिमा दर्तालाई अनि स्वास्थ्य कार्यक्रमलाई हामीले अगाडि बढाउने कुरा हामीले गरिरहेछौँ। अहिले चाहिँ भवनको अभावले गर्दाखेरि हामीलाई चाहिँ त्यसमा केही कठिनाइहरू आइरहेको छ। अब चाँडै नै हामीले भवनको चाहिँ व्यवस्था गरेर यो बिमादेखि अनि यो स्वास्थ्य क्षेत्र सचेतना, जनचेतनाका कार्यक्रमहरू लगायत धेरै कामहरू हामी गर्छौँ। होइन, स्वास्थ्य बिमा चाहिँ किन पनि जरुरी छ भन्दाखेरि मान्छेलाई भन्न साथ रकमहरू हुँदैन, होइन। अब मान्छेलाई उपचार गर्ने बेला आइसकेका हुन्छ, अब चाहिँ होइन, अब परनिर्भर पनि हुनुपर्ने हुन्छ। कोही अब बुढा हाम्रा बा आमाहरू होइन, अब स्वास्थ्य उपचारको लागि चाहिँ जानुपर्ने हुन्छ, रकमको समस्या हुन्छ। अब रकमलाई अभावको कारणले भन्नासाथ रकम प्राप्त नहुने कारणले हामीले स्वास्थ्यलाई त्यति हामीले चाहिँ स्वास्थ्य जाँच गरिरहेका छैनौँ र अन्तिममा त्यसले चाहिँ नराम्रो परिणाम चाहिँ दिइरहेको कारणले पनि अहिले जुन चाहिँ हाम्रो यो 1 लाख रुपियाँ चाहिँ होइन, यो 4 जना 5 जना परिवारलाई चाहिँ जुन दिने भन्ने कुरा छ, तत्कालै चाहिँ हामीले चाहिँ आवश्यक अनुसारको त्यो चाहिँ हामी व्यवस्था स्वास्थ्यको न्यूनतम आवश्यकता हामी व्यवस्थापन गर्न सक्छौँ। त्यसले एउटा स्वास्थ्य क्षेत्रमा ठुलो राहतको महसुस चाहिँ हुन्छ नै। होइन, अब वडाले चाहिँ हामीले चाहिँ अब यो जीविकोपार्जन, महिला सशक्तिकरण होइन, अब यो सचेतना, अब जागरणका कुराहरू हामी गरिरहेछौँ। अब जीविकोपार्जन सम्बन्धमा हामीले चाहिँ ब्युटी पार्लरको कुरा भयो, साबुनको झोल, स्क्रब बनाउने र टोलको जे जे आवश्यकता छ, अब टोलले जे आवश्यकता चाहिँ त्यो माग गर्छ त्यो अनुसारको हामी तालिम दिँदै आइरहेका छौँ। र अहिले चाहिँ जस्तै पहिले विगतमा चाहिँ हामीले चाहिँ हाउस वायरिङका कुराहरू अनि यो मोटरसाइकल रिपेयरिङका कुराहरू अनि त्यस्तै चाहिँ हामीले चाहिँ यो कम्प्युटर यो रिपेयरिङका कुराहरू होइन, यो विद्युतीय माध्यमबाट चाहिँ मोबाइल कम्प्युटर यो रिपेयरिङका कुराहरू यी सबै हामीले तालिम दिँदै आइरहेका छौँ। यसले चाहिँ के भन्दाखेरि हाम्रो वडामा सयौँ मान्छे युवाहरू रोजगारीमा सहभागी हुँदै आफ्नो जीवन मतलब चाहिँ अब भनौँ न जीवन चाहिँ धान्नको लागि चाहिँ सहजता बनाउनको निम्ति यसले चाहिँ टेवा चाहिँ दिइरहेछ र त्यो अब सयौँजना युवाहरू त्यो स्वरोजगारमा चाहिँ सहभागी हुँदै अगाडि बढिरहेको छ। 15 वडाको विशेषता भनेको सबभन्दा पहिलो कुरा यहाँका नागरिकहरू एकदम मतलब शान्त स्वभावको छ हैन, हरेक विकासको काममा सहयोग गर्ने खालको स्वभावको नागरिकहरू छ, पहिलो कुरा। दोस्रो कुरा अब मैले भने विश्व सम्पदा सूचीमा सूचीकृत बुद्धको शान्तिभूमि यो स्वयम्भू स्टुपा छ। त्यसपछि आएर यो बौद्धसँग रिलेटिभ हो, त्यसको ठ्याक्कै चाहिँ पश्चिमतिर गीता मन्दिर छ, जो हिन्दूसँग आबद्ध भएको एउटा गीता मन्दिर। त्यहाँ चाहिँ धार्मिक रूपमा मान्छेहरू चलपल चाहिँ छन्। अर्को ठ्याक्कै चाहिँ यसको चाहिँ उत्तर पूर्व आँगनमा हाम्रो मुस्लिमको मस्जिद छ हैन, यस्तै विभिन्न क्रिस्चियनहरूको छ। हाम्रो 15 वटा यस्तो छ कि सबै धर्मावलम्बीहरू, सबै नागरिकहरू एक आपसमा मिलेर हैन बसिरहेको अवस्था, एक आपसमा सहयोगीको भावना त्यस्तो खालको छ। अर्को कुरा हाम्रो यो लखतीर्थ हैन, यो शाखा शंखधर शाखा हैन, नेपालसँग सम्बन्धसँग जोडिएको चाहिँ हाम्रो ठाउँ छ, जहाँबाट चाहिँ बालुवा लगेर सुनमा परिणत भएको भन्ने लखतीर्थ हाम्रै वडामा छ। शोभा भगवती देवीको चाहिँ हैन एकदम शक्तिशाली देवी शोभा भगवती मन्दिर हामीमै छ। यसरी चाहिँ के भन्दाखेरि महत्त्वपूर्ण मन्दिरहरूदेखि लिएर धेरै ऐतिहासिक चाहिँ अब जामन गवाजो भनेर जुन चाहिँ हाटी माता, यो हाटी यो चाहिँ हाम्रो शान्तिपुर भन्ने छ, हाम्रो एकदम ऐतिहासिक धार्मिक, त्यो पनि हाम्रैमा छ। धेरै महत्त्वपूर्ण हाम्रो मठ मन्दिरहरू यो वडामा छ, पर्छ।